बिएड फर्स्ट इयरको रिजल्ट रेगुलरको रिजल्ट आयो, तपाईँ यसमा फेल हुनुभयो, तपाईँ राम्रो गर्दा गर्दै पनि फेल हुनुभयो भने तपाईँले रिटोटलिङ गर्ने पाउने एउटा प्रावधान छ। तपाईँले वहीँ गएर अथवा तपाईँले क्षेत्रीय कार्यालयमा टियुको अफिसमा गएर अथवा तपाईँको क्षेत्रीय कार्यालयमा गएर टियुको रिटोटलिङ गर्न पाउनुहुन्छ। रिटोटलिङ गर्दाखेरि मार्क्स बढ्छ त अथवा रिटोटलिङ कसरी गर्ने, कहाँ गएर गर्ने, रिटोटलिङ गर्दा कति पैसा लाग्छ, यसको बारेमा तपाईलाई आज म भरपुर जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्दै ढिला नगरिकन विषयवस्तुतिर लान चाहन्छु। भर्खरै तपाईँको टियुको रिजल्ट आयो। टियुको जुनसुकै संकाय होस्, तपाईँको बिबिएस तर्फको होस् अथवा बिएड तर्फको, बिए तर्फको, बिएससी तर्फको, त्यसै गरी जुनसुकै तर्फको, जुनसुकै विषयतर्फको भए तापनि 3 वर्ष 4 वर्ष जतिसुकै वर्षको भए तापनि तपाईँलाई आफूलाई चित्त नबुझेको, तपाईँ राम्रो गर्दा गर्दै तपाईँको कम मार्क्स आयो भने, तपाईँलाई चित्त बुझेन भने तपाईँले रिटोटलिङ गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि कसरी गर्ने भन्ने कुरा म तपाईँलाई पहिला भन्छु ल। कसरी गर्ने भन्दाखेरि यो गर्नको लागि एउटा फर्म हुन्छ। त्यो फर्म कसरी भर्ने भन्दाखेरि म तपाईँलाई योभन्दा पहिलाको भिडियोमा मैले फर्म भर्ने तरिका राखिदिइसकेको छु, अथवा तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ। फर्मको ढाँचा चाहिँ यस्तो हुन्छ है साथीहरू। यो फर्म भर्ने, यो फर्म भरिसकेपछि चाहिँ तपाईँले यो फर्म भर्नुहोला। फर्म भर्नको लागि एकदम इजी छ। मैले योभन्दा पहिला पनि भिडियोमा राखिसकेको छु फर्म भर्ने तरिका। भयो भने फेरि म पनि फेरि पछि पनि राखौँला तपाईँहरूको डिमान्ड आयो भने। र यो फर्म भरिसकेपछि टियु कार्यालय जानुपर्ने हुन्छ। कहाँ जाने भन्दाखेरि टियुको अफिस बल्खु कार्यालयमा जानुपर्ने हुन्छ। टियुको अफिस बल्खु कार्यालय अथवा तपाईँ क्षेत्रीय कार्यालय, तपाईँको प्रदेश नम्बर 1 मा हुनुहुन्छ भने विराटनगरतिर जाँदा पनि हुने भयो। त्यसै गरी 2 को 3 को 4 को 5 को कहाँ छ तपाईँलाई थाहा होला, थाहा छैन भने पनि सोधेर गर्नुहोला, त्यही ठाउँमा जानुभयो। अन्यथा तपाईँले काठमाडौँ नै जाँदा बेस्ट हुन्छ जस्तो मलाई लाग्छ, किनकि काठमाडौँ भनेको काठमाडौँ हो, काठमाडौँमा डाइरेक्ट त्यही ठाउँमा जाने हो, त्यही ठाउँमा गर्दाखेरि एकदम बेस्ट हुनेछ भन्ने मलाई लाग्छ। तपाईँ काठमाडौँ नै पुग्नुपर्ने हुन्छ। तपाईँ नगए पनि हुन्छ, तपाईँको साथीभाइ इष्टमित्र जो कोहीलाई पठाउँदा पनि हुन्छ है। र तपाईँ यसमा गर्न सक्नु भएन भने हामी पनि गर्छौँ। तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ, मेरो यो चाहिँ फेसबुक पेज हो, यही च्यानलको यही नामको फेसबुक पेज छ। तपाईँले त्यहाँ म्यासेज गर्नुभयो भने हाम्रो साथीहरूले चाहिँ, हाम्रो टिमका साथीहरूले तपाईँको काम गरिदिनुहुन्छ। यहाँ तपाईँले यहाँ आएर फलो गरेर चाहिँ तपाईँले म्यासेज गर्नुभयो भने हाम्रो साथीहरूले गरिदिनुहुन्छ। तपाईँलाई आफ्नो गरिदिएको पैसा लिनुहुन्छ है। फेरि पैसा बिना पैसा त गर्नु हुँदैन, किनकि हाम्रो पनि ट्युमा गएर जानुपर्ने हुन्छ। यो कुरा भनेको पछिल्लो कुरा हो, तपाईँको गर्नु परे चाहिँ सम्झिन सक्नुहुन्छ भन्ने कुरा है यो चाहिँ। र पैसा कति लाग्छ भन्दाखेरि तपाईँको ट्युको एउटा सब्जेक्टको, कुनै पनि सब्जेक्टको तपाईँको रिटोटलिङ गर्न चाहनुहुन्छ भने मात्र 200 रुपियाँ लाग्छ। एउटा सब्जेक्टको 200 रुपियाँ लाग्छ। तपाईँले कतिवटा सब्जेक्ट गर्ने त्यही अनुसारले तपाईँले त्यो फर्ममा भर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ रिटोटलिङ सजिलोसँगले गर्न सक्नुहुन्छ। र तपाईँलाई म यसैमा भन्न सक्छु, मार्क्स बढ्छ त भन्ने कुरा, मार्क्स बढ्छ या बढ्दैन भन्ने कुरा, मार्क्स घट्दैन भनेर सम्झिनु होला कि कन्स्ट्यान्ट हुन्छ, यानि कि नो चेन्ज हुन्छ, जतिको त्यति आयो भने चेन्ज हुँदैन। तपाईँको मार्क्स कि बढ्छ कि कन्स्ट्यान्ट हुन्छ भनेर बुझ्नु होला, मार्क्स घट्दैन है। तपाईँको मार्क्स घट्दैन, नघटिसकेपछि बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ तपाईँ केमा निर्धारण गर्छ भन्दा राम्रो गर्दा गर्दै तपाईँको कम मार्क्स आयो भने चाहिँ तपाईँको चान्स बढ्ने हुन्छ, अथवा राम्रो पनि गर्नुभएको छैन त्यतिकै रिटोटलिङ गर्न साथ बढ्छ भनेर चाहिँ त्यो भ्रम चाहिँ नपाल्नु होला भन्न चाहन्छु। भन्दै तपाईँले पक्कै पनि कुरा बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। थप जानकारीको लागि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई केही पर्यो भने हामीलाई पनि फलो गरेर सोध्न सक्नुहुन्छ भन्दै ट्युको रिटोटलिङ गर्न सक्ने सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई मैले यसै भिडियोमा दिइसकेको छु भन्ने मैले आशा लिएको छु। भन्दै भिडियो एकदमै इन्फर्मेटिभ तपाईँहरूलाई लागेको छ भन्ने मैले आशा बोकेको छु। भन्दै तपाईँले हाम्रो च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला, भिडियोलाई लाइक गर्नुहोला, सक्दो सेयर गर्न भने नभुल्नुहोला। भन्दै सम्पूर्ण साथीहरूको राम्रो मार्क्स आओस्, सम्पूर्णलाई शुभकामना।